नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ कार्यक्रम इभेन्ट टक सो लिएर हामी तपाईँको माझमा आइसकेका छौँ। हामीले कार्यक्रम इभेन्ट टक सो प्रत्येक साता लिएर आउने गर्दछौँ र प्रत्येक साता आवश्यकता अनुसार तपाईँको माझमा हामीले लिएर आउने गरेका हुन्छौँ र हामीले लिएर आउने कार्यक्रममा विशेष गरी इभेन्टसँग रिलेटेड भएका थुप्रै व्यक्तित्वहरू तपाईँको माझमा लिएर आउने गर्दछौँ, जसले इभेन्टमा आफ्नो करियर देखेको छ, जसले इभेन्टबाट नै आफूलाई आफ्नो पहिचान बनाउँछु, आफ्नो आइडेन्टिटी बनाउँछु भनेर लाग्नुभएका त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, जुन चाहिँ नि अहिले समाजमा टिनेज थुप्रै हुनुहुन्छ। कतिपय पटक कतिपय कुराहरूमा हाम्रा घर परिवारहरूले हामीलाई पढ पढ मात्रै भनिरहँदा आफूभित्र भएको ट्यालेन्टलाई नचिन्दा पनि थुप्रै त्यस्ता बच्चाहरू डिप्रेसनमा गएको पनि हामीले देखेका छौँ। अहिले थुप्रै त्यस्ता प्लेटफर्महरू छन् जुन प्लेटफर्मले धेरै त्यस्ता युवा पिँढीहरूलाई एउटा छुट्टै पहिचान बनाएको छ। त्यस्तै छुट्टै एउटा पहिचान बनाउने व्यक्तित्व हामीसँग हुनुहुन्छ, जो चाहिँ अहिले स्ट्रगल फेसमै हुनुहुन्छ, सिङ्गिङ स्टार नेपालमा हुनुहुन्छ, टप 5 फाइनलिस्टमा पुगिसक्नु भएको छ, अरमान गुरुङ हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much ma'am.
आरामै हुनुहुन्छ?
एकदम म्याम।
टप 5मा पुग्नु भएको छ, महसुस चाहिँ कस्तो गर्नु भएको छ?
हजुर, रमाइलो भएको छ अरूभन्दा नि,
होप कतिको छ?
जित्छु भनेर। पोखरामा बसोबास गरेको नि 6 वर्ष भइसक्यो म्याम। र पोखराको जनताहरूलाई हेर्दाखेरि चाहिँ उहाँले चाहिँ जे होस् सपोर्ट गरिरहेकै देख्छु अरूहरूलाई पनि, त्यसरी नै मलाई पनि उहाँहरूले सपोर्ट गर्नुहुन्छ भनेर जित्छु जस्तो चाहिँ लाउँछ भनेर।
ठिकै छ, यो पछाडि जोडौँला। अहिले अरमानको अलिकति ब्याकतिर जाउँ होइन।
हजुर
स्टार्टिङमा तपाईँ जुन एउटा सिङ्गिङ स्टारमा जानुभयो होइन, योभन्दा पहिला चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
हजुर
पोखरामा तपाईँ 6 वर्षदेखि हुनुहुन्छ, त्यो कुराहरू जोडिदिनुहोस् न।
हजुर। म चाहिँ म्युजिक स्टार्ट गरेको त्यस्तो धेरै भएको छैन म्याम।
आहा
र पहिला गाउन चाहिँ गाउँथेँ, तर आफूले थाहा हुन्थेन के गाइरहेको छु छैन भनेर।
आहा
अनि एकचोटि झ्याप्पै एकजना हाम्रो अहिले जुन म जुन ब्यान्डमा छु त्यो ब्यान्डको एकजना गिटारिस्ट दाइ हुनुहुन्थ्यो, प्रकाश दाइ, अहिले बाहिर हुनुहुन्छ दाइ चाहिँ।
आहा आहा
अनि एकचोटि दाइले मलाई भाइ हाम्रो ब्यान्डमा एकचोटि ट्राई गरौँ न त भनेर स्टार्टअप गरेको। अनि लेकहरूमा सोहरू गर्दै बारहरूतिर गिग गर्दै गर्दा गर्दा चाहिँ मेरो झ्याप्पै इम्प्रुभ भएको, अपलिफ्ट भएको।
आहा। त्यसो स्टार्टिङमा चाहिँ म सिङ्गर हुन्छु भन्ने चाहिँ थिएन।
हजुर, मलाई थाहा थिएन, म्युजिकले एट्याक गरे हो मलाई।
आहा आहा, मन चाहिँ पर्थ्यो, गुनगुनाउन चाहिँ मन पर्थ्यो।
हजुर हजुर। मेरो ड्याडीले चाहिँ पहिल्यैबाट गाइराख्नुहुन्थ्यो। उहाँ ड्याडी चाहिँ उहाँ इन्डियामा आर्मी ब्यान्डमा हुनुहुन्छ जजमेन्टमा।
आहा, ओके।
अनि ड्याडीले गीत गाउनुहुन्थ्यो त्यतिखेर नि इन्ट्रेस्ट चाहिँ लाग्थ्यो, तर आफूले गर्न नसकेको हो कि त्यस्तो।
ड्याडीले गाएको चाहिँ तपाईँलाई मन पर्थ्यो भनेपछि त तपाईँको स्टार्टिङ मोडल, रोल मोडल हुन्छ नि, ड्याडी नै हुनुभयो होइन?
हजुर एकदम। हजुर हजुर
एउटा हुन्छ नि जसलाई देखेर हामी मोडिन्छौँ नि, ठ्याक्क ट्र्याक चेन्ज हुन्छ नि, त्यो चेन्ज चाहिँ तपाईँको ड्याडीबाट नै भयो होइन?
हजुर हजुर हजुर
राम्रो गाउनुहुन्छ ड्याडीले।
हजुर, राम्रो गाउनुहुन्छ।
आहा, ओके। त्यो चाहिँ मन पर्थ्यो, त्यही गुनगुनाउँदा गुनगुनाउँदा तपाईँलाई त्यो अफर आयो होइन?
हजुर
अनि तपाईँ जुन चाहिँ नि तपाईँलाई अफर आयो, अफर आइसकेपछि तपाईँ चाहिँ भनौँ न एउटा अलिक साइडमा बारहरूमा होइन गाउन थाल्नुभयो।
हजुर।
त्यति बेला चाहिँ लाग्यो तपाईँलाई म यसबाट करियर बनाउँछु भनेर?
अलि पहिलातिर झ्याप्पै चेन्जेसहरू त हुँदैन नि त सुरु सुरुमा, आफूलाई नि अप्ठ्यारो हुने, किन आइरहेको छु जस्तो फिल पनि भइरहन्थ्यो बेला बेलामा।
आहा आहा आहा। अनि उभिएर गाउने बेलामा चाहिँ फिल कस्तो हुन्थ्यो?
क्राउडको सपोर्ट आयो भने चाहिँ एकदमै मजा आउने।
मजा लाग्थ्यो। आहा
अनि कोही नि कहिले अब बारहरूतिर फेरि कहिले मान्छे हुने नहुने हुन्छ नि त, अनि मान्छेहरू नहुँदा चाहिँ लास्टै झ्याउ लाग्ने।
आहा आहा आहा।
अनि क्राउडले
तपाईँ चाहिँ फेरि कोभिडकै एउटा भनौँ न त्यो टाइमिङमा पर्नुभयो कि होइन, अलिकति कम मात्रै मान्छे हुने टाइम पर्यो नि त होइन?
कोभिड नै, कोभिड पछाडि चाहिँ स्टार्ट भएको म्याम मैले गीत गाउनु।
त्यही त नि, कोभिड पछाडि, कोभिडमा त रेस्टुरेन्ट बारहरू चल्दै चलेन, कोभिड पछाडि पनि त्यति धेरै पिकअप लिइहालेको छैन नि त होइन?
हजुर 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 म्याम, कोभिडले चाहिँ।
अह, ओके। अनि त्यो स्टार्टिङमा जुन स्टार्ट त गर्नुभयो, आउनु त भयो होइन, आइसके पछाडि त्यो जर्नी सँगसँगै यहाँलाई चाहिँ कहिले चाहिँ लाग्यो होइन मैले चाहिँ यसैलाई नै मेरो फ्युचर बनाउनु पर्छ भन्ने कहिलेबाट लाग्यो?
हजुर हजुर। ट्याक्क म्याम, सुरुमा गीत गर्दाखेरि चाहिँ 3-4 महिना चाहिँ लास्टै अप्ठ्यारो भएको थियो। त्यसपछि बानी पर्दै गयो। अनि एक वर्ष ट्याक्क एक वर्ष पुग्न पुग्न लाउने बेलामा चाहिँ जे त्यसपछि चाहिँ अब मैले गाउँदाखेरि चाहिँ मान्छेहरू बाहिर हेरिरहेको मान्छेहरू नि भित्र पस्ने, अनि उनीहरूले मन पराइदिने।
तपाईँलाई आफैले आफूलाई प्राउड गर्न थाल्नुभयो।
अनि हजुर, अनि यसो जजमेन्ट गरेँ आफूलाई किन यस्तो हुँदैछ जस्तो पनि फिल भयो। अनि हाम्रो एकचोटि इन्टर कलेज ब्यान्ड कम्पिटिसन भएको थियो यहाँ हाम्रो सबैगिरी हलमा, कलेज लेभलको। अनि त्यहाँ चाहिँ बेस्ट भोकलिस्ट पाएँ म्याम मैले। अनि त्यसपछि चाहिँ होइन केही न केही गर्नुपर्छ भनेर चाहिँ जसै गर्छु, ट्राई गर्छु, म्युजिकमा गर्छु नि।
ए अँ अँ पहिचान पाउन थाल्नुभयो।
पछि चाहिँ म्युजिकले, हजुर, म्युजिक नभइकन केही गर्नै मन नलाउने त्यस्तो भयो म्याम।
मन नलाग्ने। यो अरमानलाई मैले जोड्न मन लागेको अझै अर्को एउटा कुरा, यहाँ त लेकसाइडसँग रिलेटेड पनि हुनुहुन्छ।
हजुर हजुर
अब कतिपय पटक चाहिँ स्टेटहरूमा चाहिँ त्यो फुड ट्र्याकहरूमा चाहिँ गिटार लिएर गीत गाइराखेको पनि देख्नुहुन्छ।
हजुर हजुर म्याम,
राम्रो भोकल राम्रो आउँछ कि भोइस, त्यो जुन गाउने स्टाइल्सहरू चाहिँ हामीले त्यो टाइममा त्यो हिँडिराख्दाखेरि चाहिँ देखिन्छ, यहाँले पनि देख्नुहुन्छ।
हजुर म्याम, हजुर हजुर हजुर
फिल चाहिँ कस्तो गर्नुहुन्छ? तपाईँ त एउटा लक्की चामभित्र पनि पर्नुभयो होइन, एउटा सिङ्गिङ स्टारमा पनि एउटा कम्पिटिसनमा गएर भाग लिनुभयो र अहिलेसम्म आउनु भनेको जिते लग जस्तै पनि हो, किनभने टप 5 पुगिसके पछाडि सबैले चिनिसके होइन।
हजुर।
त्यस्तै एउटा सिङ्गरहरू देखिन्छ नि त, कस्तो लाग्छ यहाँलाई?
लास्ट दुःख लाउँछ म्याम। अब उनीहरू ट्यालेन्ट चाहिँ छ बिचरा, प्लेटफर्म पाएको छैन। अब कति धेरै मान्छेहरू हुन्छ डिजर्भिङ मान्छेहरू, पछि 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 उनीहरू बिचरा अब हेर्नै पर्दा हो भने यहाँ उसमा पनि अब लेक साइडमै अब रेस्टुरेन्टहरूमा राम्रो रेस्टुरेन्टहरूतिर राम्रो भोकलिस्टले चान्स पाउने हो भने पनि कनेक्सन हुनुपर्छ कि म्याम। अब कति राम्रो गाउने मान्छेहरू बिचरा उहाँ फुड ट्र्याकमा बजाउँदै गाएर हुन्छ, कति धेरैको त मलाई नै मनपर्छ म्याम।
यही कुरा मैले तपाईँलाई जोड्न खोजिरहेको कि जस्तो अरमान एउटा लक्की चामभित्र पर्यो, अरमान जस्तै दुई चारजना पर्नुहुन्छ जसले स्ट्रगल पनि गर्नुभएको छ, धेरै नै कुराहरूसँग फेस पनि गर्नुभएको छ, त्यो कुरा राखौँला।
हजुर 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 हजुर
तर पनि कतिपय पटक स्ट्रिटहरूमा फुड ट्र्याकहरूमा हामीले देख्छौँ कि एउटा झोला राखेर होइन, अब विदेशतिर त हामीले त्यो सुन्नमा आउँछ, तर यहीँ पनि त हामीले आँखाले देखेका छौँ नि त होइन, एउटा झोला राखेर अथवा गिटारकै ब्याग राखेर त्यहाँनिर पैसा कलेक्सन गरिराख्नु भएको हुन्छ होइन।
हजुर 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 हजुर। चित्त दुख्छ म्याम एकदमै।
आहा
अब आर्टिस्ट हो बिचरा, उनीहरू पनि हामी जस्तै मान्छे नै हो,
आहा आहा
पैसा भएर नभएर बिचराहरू ट्र्याकमा उस गरिरहेको हुन्छ, लास्टै नराम्रो लाउँछ।
आहा
अब बेला बेलामा गर्न सक्ने कुराहरू त आफूले गर्न पनि सकिन्छ, तर कतिपय टाइममा त हामीले गर्छु भन्दा पनि गर्नै नपाउने सिचुएसन हुन्छ नि त म्याम।
आहा। लाग्दैन तपाईँलाई म कुनै बेला टप लेभलमा पुगेँ, एउटा टप लेभलको सिङ्गर पुगेँ भने, सिङ्गर बने भने मैले चाहिँ यस्तै एउटा निड फ्यामिलीहरूलाई अथवा भनौँ न अलिकति पोर फ्यामिलीहरूलाई चाहिँ मैले सपोर्ट गर्नुपर्छ लाग्दैन?
हजुर, मैले योभन्दा अगाडि सफल सरको उसमा नि भनेको थिएँ मैले यो कुराहरू चाहिँ। पछि गएर सिङ्गिङ स्टार जितिहाल्यो भने पनि डिजर्भिङ मान्छेलाई केही गर्न सकिन्छ भने उहाँहरूलाई नै गर्छु भनेर मैले मेरै स्कुलमा, सरकारी स्कुल हो, कति राम्रो कहिलेकाहीँ कसैले गाउँदाखेरि त मभन्दा नि राम्रो गाउँछ बिचरा, कहाँ उनीहरू पुग्नुपर्ने हो नि त त्यो ठाउँमा भन्ने फिल हुन्छ नि त। अब सकिन्छ भने स्टार्टअप चाहिँ म मेरै कलेजबाट गर्छु।
ओके,
अहिले चाहिँ त्यहाँ ज्यामिङ हल म्युजिक रुम पनि छ, अनि त्यहाँ चाहिँ धेरै जस्तो म्याम गरिबहरू सरकारी स्कुलमा चाहिँ नभएकोहरू।
आहा यहाँ चाहिँ सरकारी स्कुलबाट आउनुभयो।
हजुर, मैले बेस्ट भोकलिस्ट पाउँदाखेरि पनि सरकारी स्कुलबाट त्यही माथिल्लो कालिका माविमा।
अह ओके, अँ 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 अँ
अनि उहाँ चाहिँ जे होस् फ्यामिली ब्याकग्राउन्डहरू चाहिँ अलि धेरै नै विक भएको, पुवर भएकोमा स्टुडेन्टहरू छ। अनि हाम्रो सानो सानो भाइ बहिनीहरूको ब्यान्ड पनि छ कि उसमा।
ए ए अँ अँ
अनि सुरुमा चाहिँ उनीहरूलाई केही गर्छु भनेर सोचिरहेको थिएँ।
अँ अँ
अनि हाम्रो लेक एसोसिएसन, म्युजिक एसोसिएसनमा पनि कति धेरै आर्टिस्टहरू एङ्गेज हुनुहुन्छ, उहाँहरूले नि ट्राई गर्नुहुन्छ त्यो एसोसिएसनबाट पनि। हाम्रो लेक साइडमा पनि म्युजिक एसोसिएसन छ कि म्याम, त्यहाँ चाहिँ अब आर्टिस्टहरू त्यसरी उस गरिरहेकोहरूलाई चाहिँ हेल्प गर्ने गर्नुहुन्छ कि।
ओके, अँ
हाम्रो गेन्जी राज दाई हुनुहुन्छ, राज गेन्जी भन्नुहुन्छ दाइलाई चाहिँ, उहाँ दाईको एउटा युनियन छ कि, उनीहरूले म यहाँ उसमा पढ्दाखेरि पनि र्यालीमा हेल्प गर्नुभएको छ हाम्रो गेन्जी राज दाईहरू, अनि हाम्रो यो लालीगुराँसको दाईहरू, अनि म्याप न्यु रोड कफी सेन्टरको दाईहरू, सबैजनाले चाहिँ होइन र्यालीमा आउनुपर्छ हाम्रो भाइ हो भनेर चाहिँ सपोर्ट गर्नको लागि।
अँ ओके, अँ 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 अँ
अब गर्न सक्ने कुरा चाहिँ सबैले गर्नुहुन्छ कि जे पोखरामा चाहिँ।
जस एउटा तपाईँ त्यो इन्भाइरोमेन्टबाट आउनु भएको छ जुन इन्भाइरोमेन्टले तपाईँलाई पनि सपोर्ट गरेको छ र तपाईँले पनि गर्नुपर्छ भन्ने कुरा राम्रो पाठ चाहिँ तपाईँले पढ्नुभएको छ होइन?
हजुर हजुर एकदम हजुर। मलाई पनि कुनै बेला अब आफूलाई नचिन्दाखेरि कसैले त्यसो बोलाएरै हेल्प गर्नुभयो मलाई पनि, अब अरूले गरेको कुरा, हजुर, अरूले गरेको कुरा हामीले सेयर गऱ्यो भने चाहिँ डिजर्भिङ चाहिँ आफू माथि जाओस् नजाओस् मतलब होइन, तर डिजर्भिङ चाहिँ आफूभन्दा नि राम्रो कति धेरै हुनुहुन्छ म्याम, अब उहाँहरू चाहिँ जानुपर्छ जस्तो लाग्छ म्याम एकदम।
अँ अँ त्यही त प्लेटफर्म दिनुभयो नि त होइन? ओके, पक्कै पनि, किनभनेदेखि भनौँ न एउटा सिङ्गिङ भनेको चाहिँ कस्तो हो भने एउटा मनभित्रबाट पोखिने भावना होइन?
हजुर हजुर
कहिले कसैलाई सम्झिएर गाइन्छ भने कहिले काहीँ आफै भित्रको पीडालाई पोख्ने एउटा माध्यम पनि हो सिङ्गिङ होइन?
हजुर हजुर
यहाँले पाउनु भएको छ। गीत लेख्नुहुन्छ कि लेख्नुहुन्न? गुनगुनाउँदा शब्दहरू चयन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर। मैले चाहिँ त्यस्तो अब लास्टै पीडामा अब त्यस्तो भएर चाहिँ फिल नगरेर नि होला म्याम, तर मैले फोल्क रक गीतहरू चाहिँ बनाएर हुन्छु।
ओके,
अनि यो अब कुनै बेलामा अब त्यो दुःख पाएँ भने पनि आउला मनभित्रको व्यथाहरू, तर अहिलेलाई चाहिँ त्यो फिल नगरेको भएर चाहिँ अलि मैले लेख्ने ट्राई चाहिँ गरेको हुन्छु, तर त्यसले हिट नगरेर चाहिँ खासै अलि लेख्न सक्दिनँ।
भनौँ न त्यति सेन्सिटिभ भनौँ सेन्टी खालको त आउँदैन, अरू चाहिँ आउँछ होइन?
हजुर हजुर हजुर
ठिक छ, एकदमै खुसी लाग्यो किनभनेदेखि यहाँ टप 5मा पनि पुग्नुभयो। अब जोडौँ सिङ्गिङ स्टार्ट इयरको कुरा जोडौँ होइन?
हजुर हजुर
यहाँ अहिले त्यसैमा हुनुहुन्छ, भोटिङको लागि अपिल पनि गरिराख्नु भएको छ।
हजुर
स्टार्टिङमा चाहिँ तपाईँ यो सिङ्गिङ स्टार्टमा जाने जुन एउटा मनसाय पलायो होइन, किन सक्दिनँ र मैले भन्ने तपाईँलाई एउटा भयो नि मनभित्र, त्यो चाहिँ त्यो स्टार्टिङ जर्नी चाहिँ कसरी स्टार्ट भयो तपाईँको चाहिँ?
हजुर हजुर। त्यो मै जान्छु भन्दाखेरि पनि मलाई अरूले चाहिँ यो सो आछ भनेर चाहिँ अरूले भनिदिनु भयो। हाम्रो इन्डियामा एकजना सर हुनुहुन्छ, प्रभाकर सर, अनि मलाई एकदम मनपर्ने सिङ्गर हुनुहुन्छ, त्यहाँ जजमा बस्नुहुन्छ हाम्रो सोनु पौडेल सर।
एके
अनि उहाँ सर हुनुहुन्छ भनेर पनि जान मन लाग्यो। अनि हजुर, अनि त्रिशाला म्याम हुनुहुन्छ, अनि अर्जुन पोखरेल सर हुनुहुन्छ, सबैजना एकदमै रेस्पेक्टेड जजेसहरू मलाई मनपर्ने भएर चाहिँ त्यहाँ जान मन लाग्यो मलाई चाहिँ।
भेट्न मन लाग्यो। आहा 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 आहा। त्यो बेला कता कता एउटा गुनगुनाउने एउटा ठिटो भनौँ न होइन, त्यति बेला चाहिँ कसरी प्लेटफर्म पायो, त्यो प्लेटफर्म किन पाएँ त मैले भनेर सोच्दा सोच्दै करियर स्टार्ट भयो होइन?
हजुर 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 म्याम।
अहिले जर्नीको भनौँ न एउटा स्टार्टिङ एकदमै इम्पोर्टेन्ट जर्नीमा हुनुहुन्छ होइन?
हजुर
अब यहाँले जज पनि आफूले चाहेको भनौँ मनपर्ने जजहरू पाउनु भएको छ।
हजुर
कतिपय पटक ती जजहरूलाई हेर्दा धेरै कुराहरू सिकिन्छ पनि होइन?
हजुर म्याम।
तपाईँ त्यो स्टार्टिङमा तपाईँ जानुभयो होइन, स्टार्टिङको टाइम जुन बेला तपाईँ जानुभयो स्टार्टिङ होइन, त्यो स्टार्टिङलाई सम्झिदिनुहोस् न।
हजुर हजुर। सबभन्दा पहिला त म्याम प्रोग्रामहरू गरे जस्तो हुँदैन नि त त्यहाँ स्टेजमा, एकचोटि गर्ने हो, अब बिग्रिन्छ कि बिग्रिँदैन, मैले कस्तो गर्छु होला भनेर मनमा डर चाहिँ एकदमै भइरहेको थियो।
एकदमै थियो।
अनि स्टेजमा टेकिसकेपछि चाहिँ आँखा चिम्म गरेर यसो सोच्दाखेरि चाहिँ आफै मनभित्र पनि ढुक्क गर्न सक्छु मैले, किन सक्दिनँ, त्यति त्यत्रो वर्ष गाउँदै आएको यहाँ एक टेकमा राम्रो गर्छु भन्ने माइन्ड कन्सेप्ट लिएर गएको थिएँ म्याम त्यतिखेर चाहिँ। अनि यसो अगाडि आँखा खोलेर हेरेँ, किन हो किन त्यो टाइममा अडिसनमै म्याम स्टेजमा गएपछि सरहरू देखेपछि डरै हरायो कि म्याम मेरो।
है,
हजुर, त्यतिखेर के भयो, भगवान्ले साथ पनि दिनुभयो होला होइन, तर त्यतिखेर चाहिँ जाने बेलामा चाहिँ लास्ट डराइरहेको थिएँ म, नर्भस थिएँ।
साथ दिनुभयो।
त्यहाँ स्टेज टेकेपछि चाहिँ हजुर, स्टेज टेकिसकेपछि जजेसहरूलाई देखेपछि चाहिँ मलाई डर लागेन, किन हो किन।
धेरै कुरा सोचमा आयो होइन स्टार्टिङमा, लागेन, झन् ढुक्क भयो होइन, मैले चाहेको यही हो भने जस्तो भयो।
हजुर हजुर, झन् ढुक्क भयो त्यहाँ। हजुर, मेरो गीत पनि हाम्रो 1974 एडीको वरपर गाउँभरि हल्ला छ भन्ने गीत थियो।
आहा आहा
अनि गीत पनि जोसिलो, अनि त्यही माथि किन हो किन जोस आइहाल्यो म्याम त्यतिखेर चाहिँ, डर लागेन टेकिसकेपछि चाहिँ।
आहा आहा आहा। जजको प्रतिक्रिया चाहिँ कस्तो आयो?
राम्रो आएको थियो म्याम एकदमै।
राम्रो आयो, सबै जजहरूले राम्रो भन्नुभयो।
हजुर हजुर
त्यसपछि त झन् कन्फिडेन्स पलायो होइन, मैले फुल मेहनत गर्नुपर्छ भन्ने लाग्यो होइन,
हजुर हजुर। त्यसपछि एउटा टाइममा चाहिँ यहाँ राम्रो भएछ, अब अर्को पर्फर्मेन्स चाहिँ कसरी राम्रो दिने भन्ने, बिग्रियो भने बिग्रियो भने भन्ने सोच्दै आएको थिएँ।
भन्नेतिर लाग्नुभयो। आहा आहा
तर दुई तिनचोटि त्यहाँ त्यही एउटै स्टेजमा गाउँदै गाउँदै गएपछि बानी पनि बस्यो अलिकति, अनि जे होस् मजा आयो म्याम एकदमै।
आहा आहा। कम्फर्टेबल भयो होइन।
हजुर
आहा। अहिलेसम्मको टाइम, स्टार्टिङ अडिसनदेखि अहिलेसम्मको टाइममा कुनै सम्झिन लायक अथवा भनौँ न कुनै बेला अलिकति हतोत्साहित भएको त्यो दुइटै पक्ष चाहिँ केही छ?
हजुर
एकदम वाह आज चाहिँ म एकदमै खुसी छु भन्ने टाइम होइन, र अर्को चाहिँ होइन मैले अलिकति मिलाउनु पर्ने थियो अथवा यस्तो नभइदिएको हुन्थ्यो, कसैले केही भन्यो कि भन्ने एउटा हुन्छ नि दुःख र खुसीको पल के, त्यस्तो केही छ कि छैन?
हजुर हजुर। हामी चाहिँ 3जना छौँ सिङ्गिङ स्टारमा एकदमै मिल्ने दाइहरू। अनि सँगै बस्दा बस्दा अलिकति ओभरै फ्रेङ्क भइजान्छ नि त बेला बेलामा। अनि त्यो बेलामा अब एकचोटि चाहिँ मेरो फेरि अलिक गुरुङ मगर भएर नि होला, बोली चाहिँ अलिकति सिधै मुखमा भन्ने बानी छ।
पोलाइटनेस जाँदैन।
हजुर हजुर, ट्राई गर्छु तर किन किन त्यो हाम्रो एराउन्ड सराउन्डिङ त्यस्तो भएको भएर चाहिँ हजुर।
खुल्ला खुल्ला मन भयो।
अनि दाइहरूसँग बेला बेलामा अब कहिले बाथरुम सफा गर, कहिले रुम सफा गर भन्ने बेला हुन्छ नि त। ट्याक्क 2 दिनदेखि मैले मात्रै सफा गरिरहेको थिएँ। अनि दाइलाई चाहिँ आज हजुर गर्नु नि त भनेको सफाइ नगरेर रहेछ। अनि फेरि हाम्रो मामाहरू पनि आउँछु भन्नुभएको थियो कि रुममा। अनि रिसाएर मैले औडा रहेछ दाइ तपाईँहरू जहिले मैले मात्रै गर्नुपर्ने भनेर अलिकति नराम्रै भन्दै थिएँ मैले, नराम्रै तालले मुखमै हुने गरी भन्दै थिएँ त्यतिखेर। अनि जेस दाइहरूलाई देख्दाखेरि चाहिँ अब गर्न त सक्थेँ मैले पनि, त्यतिखेर म नि अल्छी त भयो नि त्यो हजुर नभन्नुपर्ने थियो भनेर चाहिँ नराम्रो लाग्थ्यो।
म नभन्नुपर्ने थियो।
अनि लक्ष्मण दाई हुनुहुन्छ, उहाँ चाहिँ सम्झिन चाहन्छु, सरी दाई हजुर त्यस्तो भन्ने हेर्नु भइरहेछ भने चाहिँ एकदमै सरी तपाईँलाई नि। अनि सबभन्दा ह्याप्पी मुमेन्ट चाहिँ हाम्रो उसमा एकचोटि म बिरामी भएको थिएँ म्याम, नराम्रै तालले बिरामी भएको थिएँ यो।
अलिकति त मेन्टली बढी एक्सर्साइज भयो नि त होइन?
हजुर हजुर, मलाई चाहिँ त्यतिखेर फिजिकल्ली नै म विक थिएँ कि म्याम। त्यतिखेर चाहिँ ज्वरो आउने, रुगा लाग्ने, पेट दुख्ने अनि दाँतहरू पनि दुख्ने भइरहेको थियो।
ओके।
अनि त्योभन्दा अगाडि फेरि मेरो खुट्टा नि मड्केको थियो सिँढीबाट झर्ने बेला, त्यो हाम्रो फ्ल्याटभन्दा तल। अनि त्यो अर्को दिन त्यही उस भएको अर्को दिनमा चाहिँ हाम्रो सुट थियो। अनि लास्टै डर लागिरहेको थियो, अब कसरी गर्ने के गर्ने भनेर मन लास्टै आत्तिरहेको थियो त्यतिखेर। अनि त्यहाँ पर्फर्मेन्स गर्ने बेलामा चाहिँ बिग्रिन चाहिँ बिग्रियो, तर सोचे जस्तो चाहिँ बिग्रिएन। जेस आउटपुट आउँदाखेरि चाहिँ हजुर
तपाईँलाई चाहिँ फिल चाहिँ भयो होइन, तर त्यति बेला खुसी लाग्यो मलाई, भगवान्ले यति बेला पनि साथ दियो होइन।
हजुर मैले चाहिँ नराम्रै गरेको थिएँ। हजुर एकदम हजुर
म यस्तो बिरामी थिएँ र पनि फेरि म सक्सेस भएँ भनेपछि अरमानलाई एउटा सरस्वतीको बास पनि भएको होइन।
हजुर हजुर
यहाँले पटक पटक सफलता पनि पाइराख्नु भएको छ, पक्कै पनि फाइनलसम्म पनि, ग्रान्ड फाइनलसम्म पनि यहाँ पुगेर जित्नुहुन्छ, हामीलाई विश्वास छ होइन, यहाँलाई पनि विश्वास छ र पोखरेलीको एउटा शान पनि हो तपाईँ होइन।
हजुर
र अब चाहिँ जोडौँ होइन, फ्युचरतिर जाउँ।
हुन्छ।
अब यहाँको पहिलाको कुरा पनि गऱ्यौँ हामीले होइन, स्टार्टिङका कुरा नि भयो, अब सिङ्गिङ स्टारको कुरा पनि भयो, फ्युचरको कुरा गरौँ। फ्युचरमा चाहिँ यहाँको प्लानिङ के छ?
फ्युचरको प्लानिङ भनेको अब बाहिर जानु मन छ म्याम, तर बस्न चाहिँ होइन। आफ्नो ट्यालेन्टले चाहिँ अरूहरूले चिनोस् मलाई, अनि आफ्नो प्रतिभा देखाउन चाहिँ अब
यहाँलाई चाहिँ सिङ्गिङबाट नै बाहिर जानु मन छ होइन, विभिन्न देशहरूमा गएर अहिले पपुलर स्टारहरू हुनुहुन्छ नि, जस्तो अब हाम्रो धेरै अब यहाँ नाम लिइराख्न त सकिँदैन, धेरै नै ब्यान्डहरू हुनुहुन्छ, पुरानो ब्यान्डहरू वर्ल्ड टुर भनेर हिँडिराख्नु भएको हुन्छ होइन, कहिले अस्ट्रेलिया, कहिले युके, कहिले अमेरिका।
हजुर त्यो काम गर्न चाहिँ होइन। हजुर
उहाँहरूको चाहिँ नि अब टाइमिङ लिन पनि गाह्रो छ।
हजुर
नेपालमा एक त सिङ्गरहरू नै कमी हुनुहुन्छ होइन, त्यसमा पनि तपाईँहरू उदयमान हुनुहुन्छ, तपाईँलाई पनि पक्कै पनि एउटा टप लेभलमा पुगेर वर्ल्ड टुर गर्न चाहिँ मन छ होइन, नेपाली हो भनेर एउटा शानका साथ गएर गाउन चाहिँ मन छ होइन।
हजुर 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 एकदम
त्यो त अफकोर्स तपाईँले जिते पनि नजिते पनि त्यो त सकिन्छ होला होइन, किनभनेदेखि
हजुर। अहिले चाहिँ यहीँबाट वर्ल्ड टुरको नि कुरा भइरहेको थियो सिङ्गिङ स्टार नेपालबाटै। अब जान मिल्छ पाउँछ पाउँदैन चाहिँ थाहा छैन, मेबी अब गडले साथ दिनुभयो भने चाहिँ मिल्छ होला।
पक्कै पनि मेहनत हो, कोसिस हो, जसले मेहनत गर्छ त्यसले नै प्लेटफर्म पाउने हो होइन।
हजुर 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 ma'am,
पक्कै पनि यहाँले पाउनुहुन्छ। हाम्रो सम्पूर्ण टिमको फेवा टेलिभिजनको तर्फबाट यहाँलाई अल the best पनि भन्न चाहन्छौँ।
thank you so much ma'am.
र अब चाहिँ कुरा जोडौँ, फ्यामिलीतिर जाउँ होइन।
हजुर
यहाँको सबै कुरा त जीवनी हामीले सुनिहाल्यौँ, धेरै दर्शकहरूले सुनिराख्नु भएको छ यति बेला।
हजुर हजुर
हामी लाइभ टेलिकास्टमा छौँ र फेसबुक पेजबाट पनि हाम्रो लाइभ गइराखेको छ। यहाँको कतिपय यहाँकै एजकोहरूलाई कसैलाई डान्सिङमा बढी फोकस गर्न मन लाग्छ, कसैलाई सिङ्गिङमा, कसैलाई चाहिँ स्पोर्ट्समा होइन।
हजुर हजुर
कतिपय पटक चाहिँ आमा बुवाले चाहिँ पढ्नुपर्छ, तिमी पढेर ठुलो मान्छे हुनुपर्छ, मार्क्स कति आयो भन्ने यावत कुराहरू रहन्छ।
हजुर
यहाँलाई चाहिँ फ्यामिलीको सपोर्ट कतिको रह्यो?
त्यही हो म्याम, जे गर्दा नि पास चाहिँ झुकेर हुन्छ कि जसरी हुन्छ भई, त्यो बाहेक बाबु जे गर्न मन छ गर जिन्दगीमा, अरू कसैको केही नखाइदे, अरू कसैलाई नराम्रो नगर, आफ्नो बाटो हिँड, जे गर्न मन लाग्छ गर, नराम्रो काम चाहिँ कहिले नगर। तर हजुर एकदम धेरै म्याम, अरूको जस्तो फ्यामिली हुनुहुन्न मेरो।
सपोर्ट चाहिँ पाउनुभयो एकदम धेरै।
मम्मी पनि एकदमै सपोर्टिभ हुनुहुन्छ, ड्याडी त झन् म्युजिक भनेपछि ड्याडी नि हुरुक्कै हो मै जस्तो।
त्यही त, उहाँ आफै म्युजिकमा हुनुहुन्छ नि त होइन, फ्यामिलीको सपोर्ट राम्रो पाउनुभयो होइन।
हजुर हजुर एकदम धेरै म्याम।
यहाँलाई लाग्दैन कहिलेकाहीँ कता कता भनौँ न, अब म कतिपय सिङ्गरहरूको इन्टरभ्यू पनि हेरिन्छ होइन, मैले कमाएको पहिलो पैसाले चाहिँ मैले मेरो आमालाई बुवालाई एउटा घर बनाइदिन्छु सबभन्दा पहिला, त्यस्तो केही एम छ कि छैन यहाँको?
हजुर म्याम। हजुर धेरै छ नि म्याम एम त।
सुनौ न।
मम्मी ड्याडी चाहिँ सुरुमा चाहिँ कसरी हुन्छ, अब अहिलेसम्म त अरूहरूले पनि चिनिराख्नु भएको छ नि त मलाई, अनि त्यही देखेर मम्मीलाई नि खुसी लाग्ने, ड्याडीलाई नि खुसी लाग्ने। अनि मम्मीहरूले चाहिँ मलाई छुट्टै रूपले हेर्नुहुन्छ म्याम। अब कसैको प्यारेन्ट्सले अब यसले यस्तो गर्दैन उस्तो गर्दैन, धेरै कुरा हुन्छ नि त। अब कुनै नराम्रो बानी हुन्छ, कुनै राम्रो बानी हुन्छ, तर मम्मीले चाहिँ सानैबाट केही नराम्रो गरे गल्तीले भयो भने ठिक छ, तर अरूलाई बैमानी नगर भनेर सिकाउनु भएको छ मम्मीले चाहिँ।
इमान्दारी चाहिँ हुन सिक।
हजुर बैमानी चाहिँ कसैले नगर बाबु भनेर त्यही सोचमा हुर्काउनु भएको मम्मीले नि, ड्याडीले पनि त्यसरी नै हुर्काउनु भएको। ड्याडी चाहिँ युनिटमा हुनुहुन्थ्यो, अनि हामी यता बस्ने बेलामा जे होस् ड्याडीले एकदमै केयर गर्नुहुन्थ्यो। अनि त्यसरी नै माया पाउँदा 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 चाहिँ मम्मीसँग चाहिँ धेरै नै इङ्गेज भयो। अनि मम्मी नभई नहुने, म 4 5 6 7 पढ्दाखेरि पनि मम्मी भएन भने रोइदिन्थेँ कि, अनि मम्मीसँगै बसेको भएर अनि बिस्तारै बानी पनि हट्यो। अनि यसो सोच्दाखेरि चाहिँ अब मम्मी ड्याडीले त त्यत्रो गर्नुभएछ है, सानैबाट पाल्दै आउनुभयो, जे चाहियो सबै पुरा गरिदिनु भयो मलाई, मेरो इन्ट्रेस्टलाई कहिल्यै मार्न दिनु भएन, जे छोरालाई चाहिन्छ त्यही हाम्रो खुसी भनेर उस गर्नुभएको छ नि त। मम्मीलाई जे दिन सक्छ, ड्याडीलाई जे दिन सक्छ, आफूले गर्न सक्ने सब दिन्छु भनेर बस्ने। घर मात्रै होइन, अब जे चाहियो पनि अब हजुर कुनै अब पछिको बेलामा हजुर हरेक खुसी।
जे चाहिए पनि होइन, हरेक खुसी संसार हो नि त होइन।
हजुर
एकदमै खुसी लाग्यो। यति बेला थुप्रै दर्शकहरूले हेरिराख्नु भएको भएदेखि पक्कै पनि यहाँलाई पनि फिल हुन सक्छ, आमा बुबाको लागि गर्न कसलाई मन लाग्दैन होइन, तर त्यो गर्नको लागि पनि मेहनत आफूले गर्नुपर्छ, जुन मेहनत अहिले अरमानले बसेर गरिराखेको छ।
हजुर हजुर
एउटा करियर कोर्ने स्टेजमा हुनुहुन्छ, पक्कै पनि यहाँले करियरको स्टार्ट गरिसक्नु भएको छ, त्यसलाई पूर्ण रूपले अगाडि बढाउन मात्रै बाँकी छ होइन।
हजुर हजुर।
अब यसको ग्रान्ड फाइनल चाहिँ कहिले छ?
ग्रान्ड फाइनल जेठको 3 गते छ म्याम। अनि एउटा रिक्वेस्ट गर्न चाहन्छु, अब काठमाडौँमा बसिराख्नु भएको छ र मलाई हेरिराख्नु भएको छ भने चाहिँ हाम्रो जेठको 3 गते बेलुका 9 बजेबाट हाम्रो फाइनल स्टार्ट हुनेछ र सबैजना सपोर्ट गर्न आइदिनु होला।
ओके।
Thank you so much.
Grand फाइनलमा मम्मी ड्याडीलाई राख्नुहुन्छ होइन?
हजुर आउनुहुन्छ मम्मी ड्याडी, दाइ पनि आउनुहुन्छ।
पक्कै पनि पोखरादेखि सपोर्ट यहाँले पाएको छु भनिराख्नु भएको छ होइन?
हजुर म्याम एकदमै
भोटिङ बन्द भयो अब चाहिँ?
नै भोटिङ अहिले स्टार्टै छ, चलिरहेछ। भोटिङ चाहिँ जेठको 3 गते राति 9 बजेसम्मै खुल्ला हुन्छ म्याम।
जेठको 3 गते राति 9 बजीसम्म भोटिङ खुल्ला हुन्छ।
हजुर हजुर
र यदि भनौँ न अब नजिक काठमाडौँमै बस्ने बासी काठमाडौँवासीको लागि अपिल गर्नुभयो, चाहना हुनेले पोखरादेखि जान पनि सकियो, अन्यत्र ठाउँबाट पनि जान सकियो, तर जे होस् सपोर्ट चाहियो होइन।
हजुर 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 हजुर
एकदमै धेरै कुराहरू गर्न मन छ तपाईँसँग होइन, किनभने हामी एउटा तपाईँको कहिले विजयी होला र अनि हामी फेरि त्यसको सेलिब्रेसन गरौँला भन्ने हामी पनि पर्खाइमा छौँ र टप 5मा पुग्नु भएको छ।
हजुर हजुर
यो टप 5मा पुगेको बेलामा केही तपाईँका मनभित्रका कुराहरू खोतल्न हामीले चाहेका थियौँ, किनभने पक्कै पनि अरमान कसरी आयो र अरमान सिङ्गिङ स्टारसम्म कसरी पुग्यो र भोलिको दिनमा राम्रो एउटा सिङ्गर भएर निस्किँदाखेरिको यहाँको इतिहास धेरैले सजिलैसँग पढ्न सकोस् भन्ने हाम्रो चाहना छ।
हजुर हजुर हजुर
र धेरै टिनेजका भनौँ न बालबच्चाहरू विदेशी राख्नुभएको छ होइन, नेपालमा केही हुँदैन भनेर विदेशी हुनुहुन्छ।
हजुर
केही हुनको लागि सबभन्दा पहिला आफूभित्रको ट्यालेन्ट पछ्याउन सक्नुपर्छ होइन।
हजुर
कोही न कोहीसँग केही न केही ट्यालेन्ट हुन्छ, कोही मिठो बोलीको धनी हुन्छ, कोही स्वरको धनी हुन्छ होइन, भोकलको धनी हुन्छ, कोही चाहिँ अब डान्सिङ, कोही चाहिँ स्पोर्ट्स होइन।
हजुर हजुर हजुर
कतिपय पटक यहाँलाई लाग्दैन, यहाँले जस्तो अब गुनगुनाउनुहुन्थ्यो नेचुरल रूपमा तपाईँ गाउन सक्ने व्यक्तित्वको रूपमै लिएँ मैले चाहिँ, किनभने घरमा त्यो वातावरणमा तपाईँ हुर्किनुभयो।
हजुर हजुर।
यदि मैले गाउनलाई सिक्नै परेको भए खर्च पनि लाग्थ्यो र म सक्दिनँ थिएँ कि जस्तो लाग्छ कि लाग्दैन?
त्यसो चाहिँ लाग्दैन म्याम, किनभने ड्याडी मम्मीहरूले चाहिँ कहिल्यै त्यो हजुर मेरो लागि चाहिँ सक्नुभयो सक्नु भएन त्यो मलाई थाहा पनि छैन म्याम, कसरी गर्नुभयो पनि थाहा छैन।
सबै कुरा पुऱ्याउनु भयो। आहा आहा,
तर मेरो लागि भनेपछि चाहिँ मम्मी ड्याडीले अब जेसुकै अब सानैबाट चाहिँ मलाई जे भन्यो त्यो पुऱ्याइदिनु भयो मम्मी ड्याडीले।
दुःख देख्नु भएन।
हजुर, मैले दुःख देखेन, त्यही भएर पनि दुःख त छ, बेला बेलामा थाहा पनि पाएको थिएँ।
आहा आहा आहा,
अनि त्यसको गुण चाहिँ म अब बिस्तारै अपलिफ्ट हुँदै मम्मीहरूको गुण पुरा गर्छु भनेरै सोचेरै बसिरहेको छु।
ओके। मम्मी ड्याडीको लागि एकचोटि केही सम्झिदिनुहोस् न त, होइन?
हजुर, त्यही हो। I love you so much mummy daddy दुईजनालाई।
आहा,
हजुरहरूले सानैबाट मलाई जे चाहिन्छ सबै कुरा पुरा गरेरै हुर्काइदिनु भएको छ र अब चाहिँ पालो मेरो सुरु हुन गइरहेको छ। म हजुरहरूलाई सक्दो मनबाट प्रयास गर्छु, जे कुराको पनि मनदेखि नै गर्छु र हजुरहरूलाई चाहिँ प्राउड फिल गराउँछु र जुन दिन मजाले कमाउने हुन्छ हजुरहरूको सबै इच्छा पुरा गरिदिनेछु।
ओके, एकदमै खुसी लाग्यो। पक्कै पनि हामीले धेरै समय भएको छैन मदर्स डे बिताएको पनि, होइन, फादर्स डे पनि बिताइसकेका छौँ र यो समयमा यहाँले सम्झिनु भएको छ।
हजुर
यो सम्झिनु भनेको उहाँहरूको आशीर्वाद लिनु हो।
हजुर हजुर
सबैभन्दा ठुलो ब्रह्माण्ड भनेको हाम्रो आमा बुबा हुनुहुन्छ।
हजुर
आमा बुबाले दिएको आशीर्वाद लाग्छ पनि, होइन?
हजुर।
पक्कै पनि हामी यहाँलाई अल the best पनि भन्न चाहन्छौँ। हामी लगभग अन्तिममा छौँ, होइन?
Thank you so much ma'am. हजुर
हामीले धेरै कुरा कोट्याइसकेका छौँ।
हजुर।
यहाँ विजयी भएर आए पछाडि फेरि अरू सेलिब्रेसन हामी यहाँसँग गर्नेछौँ र विजयी नभए पनि हाम्रो लागि तपाईँ विजयी भए जस्तै हो, किनकि top 5मा पुग्नु भएको छ, पोखराको शिर उच्च गर्नुभएको छ।
Thank you so much ma'am.
यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई छ र अल the best पनि भन्न चाहन्छौँ।
Thank you so much ma'am.
र हामी अन्तिममा छौँ। केही कुराहरू छुटेका छन् भने यहाँले अपिल गर्नुपर्ने कुराहरू, भोटिङ कसरी गर्ने कुराहरू पनि रहन्छ, धेरैलाई थाहा छ तर थाहा नभएको पनि हुनसक्छ।
हजुर हजुर।
यति बेला टेलिभिजन हेरेर यहाँलाई सपोर्ट गर्न चाहनुभयो भने गर्न सक्नुहुन्छ, यहाँले ती कुराहरू राख्न सक्नुहुनेछ।
पहिला चाहिँ म एउटा छुट्टै कुरा भन्छु म्याम, छोटो।
ओके, आहा,
म स्ट्रिटबाटै हुर्केको मान्छे हो। म्युजिक इन्डस्ट्रीमा चाहिँ अहिले मैले गिगहरू गरेर लेकतिर गिगहरू गरेर नै उठेको मान्छे हो म पनि। र मेरो लागि चाहिँ बुझ्नु पर्दाखेरि क्राउड नै मेरो पावर हो जस्तो लाग्छ मलाई, किनभने अब मान्छेहरू भयो भने चाहिँ मैले सबै कुरा गर्न सक्छु जस्तो लाग्छ र नहुँदाखेरि त्यहाँ अलिकति अल्छीपनहरू पनि हुन्छ म्याम, त्यहाँ उसहरू गर्दाखेरि।
पक्कै पनि, आहा,
अब मान्छेहरू भइदियो भने चाहिँ छुट्टै पावर आउने कि, अब क्राउड हुँदाखेरिको अनि नहुँदाखेरिको छुट्टै हुन्छ नि त।
आहा,
अनि त्यही भएर मेरो लागि चाहिँ हजुरहरू नै पावर हो। र प्लिज हजुरहरू चाहिँ काठमाडौँ आउन सक्नुहुन्छ भने, काठमाडौँ वरिपरि हुनुहुन्छ भने चाहिँ सबैजना आइदिनु होला। हजुरहरू भयो भने चाहिँ म अझै राम्रो गर्न सक्छु र मलाई भोट गरिदिनु होला सम्पूर्णले। अहिलेसम्म भोट गरेरै यहाँसम्म पुगेको छु म। सेमी फाइनलबाट फाइनलमा पुग्दाखेरि पनि म फर्स्टमै सेभ हुन सफल भएको, किनभने हजुरहरूले एकदम धेरै माया, साथ, सपोर्ट अनि भोट गरिदिनु भयो। र फेरि पनि अब फाइनल हो, यो अन्तिम भोट हो, यहाँहरूले सक्दो भोट गरेर मलाई फाइनल जिताइदिनु होला। र मलाई भोट गर्नको लागि यहाँहरूले www.eventos.com गएर सिङ्गिङ स्टार नेपालको ब्यानरमा क्लिक गरेर सेकेन्डमा मेरो प्रोफाइल आउनेछ, त्यहाँ भोट now गरेर त्यहाँ भएको रिक्वायरमेन्टहरू सबै पुरा गरेर मलाई सक्दो भोट गरिदिनु होला। र ट्रफी चाहिँ प्लिज पोखरामै भित्रिनुपर्छ है त। Thank you so much.
एकदमै खुसी लाग्यो। हामीसँग हुनुहुन्थ्यो सिङ्गिङ स्टार नेपालका टप 5मा पुग्नुभएका अरमान गुरुङ हुनुहुन्थ्यो। उहाँको जीवनी हामीले कोट्याउने जमर्को गऱ्यौँ। यहाँलाई कस्तो लाग्यो यहाँले प्रतिक्रिया दिन सक्नुहुन्छ र यहाँको सम्पूर्णको आशीर्वाद उहाँलाई यति बेला जरुरत छ। पक्कै पनि यहाँले फेवा टेलिभिजन हेरेर बस्नुभएको छ भने यहाँले आफ्नो मोबाइलबाट भोटिङमा गइसक्नु भएको छ होला। त्यो भोटको लागि उहाँले अपिल गर्नुभएको छ, त्यही अनुसारले तपाईँले भोट गर्न सक्नुहुनेछ। यहाँको सानो सपोर्ट, सानो साथले पक्कै पनि उहाँले जित्न सक्नुहुनेछ। जसले जिते पनि हाम्रै नेपाली हो, तर पनि यहाँले यति बेला हेरिराख्नु भएको छ भने अरमानको अपिललाई चाहिँ यहाँले पक्कै पनि मनन गर्नुभएको होला, सपोर्ट गर्नुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास रहेको छ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो यहाँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। प्रतिक्रियाको लागि रेडियो बाराहीबाट, प्रतिक्रियाको लागि हामीलाई तपाईँले फेवा टेलिभिजनको पेजबाट पनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने हामीलाई तपाईँले यसै कार्यक्रमलाई हामीले युट्युबमा पनि राख्नेछौँ र युट्युबबाट पनि तपाईँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँको प्रतिक्रियाको अपेक्षा राख्दै हामी फेरि अर्को कार्यक्रममा अर्को गेस्टसँग तपाईँसँग भेटघाट गर्ने नै जमर्को गर्नेछौँ र त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोला। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त।